नमस्ते नमस्ते सबैलाई। आज चाहिँ म नटिङमबाट स्कटल्यान्ड एडिनबरामा आइपुगेको छु। अब आज चाहिँ हामी यहाँबाट तिनवटा मोटरसाइकल लिएर, एउटा फ्याट बोय, एउटा रोड ग्लाइड, अर्को चाहिँ सानो 125को नवीनको लिएर तिनजना चाहिँ नर्थ, पुरै नर्थ जान्छौँ हामी। एबाउट 3 घन्टा, 3.5 घन्टा हामी यहाँबाट नर्थ जान्छौँ। त्यो चाहिँ एकदमै सिनेरी भ्यूहरू एकदम राम्रो हुन्छ। त्यहाँको भिडियोहरू अलिअलि बनाएर हालौँला। अब यहाँ चाहिँ बब्बाल हुनेवाला छ रोडमा, हेरौँ के के हुन्छ है त। अब गोविन्द दाइ, बाइकहरू रेडी भयो?
हजुर। जय नेपाल भयो नि।
अब आजको हाम्रो राइड कतातिर हुँदैछ? गोर्खाली राइडर्स युकेको।
ए, नर्थ साइडमा त्यो ठाउँको नाम यार प्याक्कै बिर्सिन्छु मैले।
रोनक।
रोनक ब्यारेक भनेर छौँ। उहाँ एकजना साथी हुनुहुन्छ, साथीलाई पनि भेट्नु छ।
यो चाहिँ अब कस्तो हुन्छ भने सिबिटी गरेपछि 125 125 सिसीभन्दा चलाउनु पाउँदैन, अनि त्यसमा डबल लोड जानु पाउँदैन, अनि त्यसमा फेरि मोटरवेमा पनि जानु पाउँदैन। त्यो कारणले गर्दा हाम्रो नवीनको चाहिँ कस्तो छ भने भर्खर सिबिटी गरेको हो, अब नयाँ बाइकको लागि प्रोसेस चलिरहेको छ। एम मोड 1 र मोड 2लाई प्र्याक्टिसमा छ भनौँ न, बुकिङ भइसक्यो। त्यही भएर हामीले चाहिँ मोटरवे एभोइड गर्दाखेरि भित्री बाटो जानुपर्ने हुन्छ, ए रोडबाट। अनि 2.5 घन्टाको बाटो हो स्ट्रेट गयो भने। अब हामीलाई 1 घन्टा 1.75 घन्टा जस्तो चाहिँ बढी टाइम लाग्छ, तर एकदमै राम्रो रोड, सिनिक रोड जान पाइन्छ। त्यो कारण पनि अर्को एउटा Best point, जेमा पनि पोजिटिभ हुन्छ भन्दै गर्दा अब चाहिँ अब रेडी हुँदैछ।
Best point. आज बाइक साट्नु पऱ्यो।
ल।
तपाईँ ठुलो चलाउनुहोस्, म सानो चलाउँछु।
ल ल, हामी चाहिँ के अरे चिया खाँदै बाटोको प्लानिङ गर्दै हो नि त।
छोक्को चिया खाँदै बाटो प्लानिङ गर्दै मोटरवे जानु भएन, हाइवे।
अनि तिमी जानु पाएन होइन? ल बधाई छ, राम्रो काम गर, हामीलाई तेल खर्च हालिदेऊ है। ल नवीन पनि रेडी भएर है।
हामी त तिनजना मात्रै हो नि त। ए, चारजना भाउजू पनि चारजना।
रेडी, लगाउनु ज्याकेट लाउनु, झ्याप्प लाउनु, राइडर बन्नुहोस्, हिँड्नुहोस् जाउँ। अब यहाँ चारवटा टाउका कनेक्ट गर्दैछौँ हामीहरू, अनि बोल्दै बोल्दै गफ गर्दै झर्दै जानुपर्छ त बाटोमा। ल यो चाहिँ 125 सिसी। अब हाम्रो पालामा आरएक्स अर्कै हुन्थ्यो, यहाँ चाहिँ आरएक्स 1 अरे यो चाहिँ अर्को होइन। यो चाहिँ ब्रान्ड न्यू 2025 सालको मिस्टर कणेलको बाइक। एल, यो एल झिक्ने चाहिँ कहिले?
अब चाँडै झिक्ने।
चाँडै झिक्नुपर्छ है, चाँडै झिकेर हार्ली हान्नै हाल्नुपर्छ है। अब हामी यो फ्याट बोय त्यो रोड ग्लाइड लिएर जाँदैछौँ।
हार्लीको गुरु बढाउनु पऱ्यो।
ए बाइकको सबैभन्दा किङ हो, किङ, हार्ली डेभिडसनको किङ हो कि फ्याट बोय चाहिँ। पान अमेरिका धेरै बिग्रिने चाहिँ भयो, म त रेकमेन्ड गरिनँ यार, मेरो फेरि ग्यारेजमा गएको छ। नआत्तिनु न त। ल हामी चाहिँ दौडिने दौडेर अब यहाँ एकचोटि फेरि तेल फुल ट्याङ्क गर्नु पऱ्यो, किनकि बाटो लामो छ। अनि त्यसपछि फेरि मैले तेल हाल्छु क्या गोविन्दाले चाहिँ। ल यता पनि हुँदैछ, यता नवीन पनि हुँदैछ। ल भाउजू फेरि म मेरो मोबाइल तपाईँलाई दिएँ, भिडियो गर्नु है राम्रोसँग। फेरि राम्रो भयो कि राम्रो भएन यहाँ त कमेन्टमा आउँछ नि, मेरो त कम्पिटिसन छ त, केटाहरू उता छन् नटियामा, अब यहाँ भाउजू पालो। त्यता गएर हेर्ने उता। हामीले चाहिँ ब्रेकफास्ट नखाएको भएर यहाँ एकछिन बाइक रोकेर चट्ट यहाँ यसो स्यान्डविच स्यान्डविच के ल्याउँ भन्ने प्लान भयो। खाजा आयो नि त, ल खाजा खाउँ पहिला।
मैले भन्छु।
बाइकरको लाइफ भनेको नै रोडमै रस्तैमै जहाँ मलाई त्यहीँ खाने हो, अनि सस्तैमै हिँड्ने हो।
दुःख असाध्यै पाएँ नि, तर त्यो दुःखलाई चाहिँ परिणत हामी आफ्नो।
त्यो जति दुःख हो नि त्यति रमाइलो हो कि फेरि बाइकर भने। ल यो चाहिँ क्रिफ भन्ने ठाउँ रहेछ। हामीहरू घुम्दै घुम्दै आउँदाखेरि अब भिडियोहरू हेर्नुभयो होला, राम्रो भइरहेको छ। मोटरवेहरू गएर आइएन भित्री बाटो। अनि यहाँ चाहिँ द गोर्खाज भनेर देखेको कारणले हामीहरू चाहिँ रोकेर एकछिन यसो हेरेको, टेकै मात्रै चाहिँ बन्द रहेछ। अब यहाँबाट फेरि लागिन्छ बाटोमा। यो चाहिँ क्रिफ भन्ने ठाउँको टाउन सेन्टर रहेछ। ल म चाहिँ एकदमै नागबेली बाटो भएको कारणले गर्दाखेरि अलिकति स्पिड आएँ। अब केटाहरू अलिक पछाडि छन्, अब हामीहरू जाने बाटो यताबाट एकछिन कुर्नु। ल अब केटाहरू पनि आइपुग्यो, हामी आफरल्टीतिर जाने हो। अब यताबाट आयो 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 केटाहरू आयो आयो। एकदमै बब्बाल ट्विस्टी रोडहरू छ है। रोड चाहिँ यस्तो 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 छ क्या, मजाको छ, जे हाइल्यान्ड हो नि त, मजा आउँछ। ल हामी चाहिँ घुम्दै घुम्दै बटारेको बाटो रानोकमा आइपुग्यो होइन भाउजू?
आइसक्यो हजुर।
हाम्रो पार्टनरहरू कता गएछन् खै?
आउँदैछ।
आउँदै होला है। ल अब हामी चाहिँ एकछिन कुर्नु पर्ने भयो। यस्तो पहाडहरू छिचालेर भित्रभित्रभित्रबाट जङ्गलभित्रभित्रबाट आइयो। अब खासै भाउजूले भिडियो त घुम्ती बाटोहरू धेरै बनाउन नै के अरे है।
घुम्ती बाटोमा समाउन सक्दिनँ कि मैले धेरै।
अब बाटो यस्तो यस्तो भएको र भाउजूलाई अलिक डर भयो, अनि म चाहिँ अलिकति स्पिडमै थिएँ भन्दै अहिले अब साथीहरूलाई कुरौँ। ल साथीभाइलाई कुर्ने क्रममा हामी चाहिँ अलिक टाइम लाग्ने भयो, त्यसैले म चाहिँ यो भ्यू साह्रै राम्रो लागेको भएर यतातिर आएको छु। अब हामी जाने त त्यो रानक अझै उता त योभन्दा राम्रो भ्यू छ, त्यही पनि यहाँको पनि यसो एउटा हेरेर लौँ न भनेर आएको मात्र हो। त्यहाँ ड्याम्प रहेछ होइन त्यहाँ। बुम। जिन्दगीमा बाइकर हुनुको सबैभन्दा राम्रो क्षण यो, सबैभन्दा रमणीय नै यो हो क्या। छुट्टी हुनु पर्यो, मोटरसाइकल हुनु पर्यो, अनि राम्रो साथीभाइ हुनु पर्यो। यस्तो स्वर्ग भन्छ नि, स्वर्ग हेभन क्या हेभन, जिम्दै स्वर्ग पुग्ने ठाउँ। आहा, स्कटल्यान्डको नर्थमा घामले आँखा पोलेको भनेको चाहिँ it's has to be very very lucky person क्या, नत्र त यहाँ त हावा र हुरीले अनि पानीले बर्बाद बनाउने ठाउँ हो। आज चाहिँ घामले आँखा पोले, घाम यस्तो गर्नु परिरहेछ भन्दाखेरि वा रे वा। ल बाइक त्यहाँ पार्क भएछ, निकै बेर लाग्ने भयो साथीभाइलाई। म अब तपाईँहरूलाई एउटा देखाउँछु हामी कहाँ कहाँ के। अहिले म यहाँ छु, अहिलेको त्यो पुल देखाएको अहिलेको ब्रिज यो यसमा हो। अब हामी यहाँबाट जाने यसरी, अनि यहाँ गएपछि हामीहरू बस्ने हेरी यहाँ हो। यसमा चाहिँ हाम्रो प्राइभेट घर छ, यो होटल भयो, हेरी यहाँ प्राइभेट घर छ। अनि यहाँबाट अनि हामीहरू वक जान्छु नत्र गाडीमा जान्छु। अनि यो चाहिँ स्कटल्यान्डबाट के अरे ग्लास्कोबाट आउने गभर्मेन्टको ट्रेन हो। यो चाहिँ हाम्रो साथी बस्नेको साहुको प्राइभेट ल्यान्ड हो। अनि यो लेक, यो लेक, अनि अर्को यता कता पनि लेक छ, तिनवटा लेक आफ्नै उसको प्राइभेट छ। अनि यो जरायाहरू चाहिँ यो डाँडा उसको हो, त्यहाँ चाहिँ गएर हन्टिङ गर्न पाउँछ। त्यहाँ चाहिँ 1200वटा जरायाहरू उसको आफ्नो फार्म भन्छ कि अब जङ्गल भन्छ त्यहाँ चाहिँ सबै पाउनको लागि चाहिँ मोटरसाइकल बटाउनुपर्छ, मोटरसाइकल बटाउनुपर्छ, अनि बल्ल जिन्दगीमा अर्को साइड अफ लाइफ पुग्न सकिन्छ भन्ने क्रममा यो साथीहरूलाई कुर्दा कुर्दा वाक्क प्याक्क दिक्क भइसक्यो। कहिले आउने हो, कहिले आउने, यस्तो राम्रो बाटो छ भटर्नै सक्दैन यहाँ तेरिका।
आज हामी एकदम हाइल्यान्डमा आयौँ। लास्टै छ हाइल्यान्ड पनि, लास्टमा घरहरू खासै छैन। कता हो? अब आइसक्यो होइन बाबु?
अब 5 मिनटमा आउँछ।
हजुर।
हामी यहाँ तिनजना चाहिँ हेलमेटै गफ गरिरहेको छौँ कि? तिनजना हेलमेटमा गफ गरिरहेको छौँ। ऊ अगाडि केटाहरू बल्ल बल्ल के चाहियो, अनि अगाडि लिएर हिँडेको छु, अब छोड्ला भन्ने डरले।
हो?
यो हाम्रो लेक हुन्छ, ऊ चाहिँ हाम्रो डुङ्गा छ, हामी बस्ने त्यहाँ हो, बेलुका बियर खाने चौरू त्यो हो।
हजुर
जाउँ अब त्यहाँबाट यसो हेर्नु।
हजुर हजुर।
के भाउजू हुन्छ यो? यहाँबाट उसको प्राइभेट ल्यान्ड सुरु हुन्छ, सबै प्राइभेट ल्यान्ड हो।
ढुङ्गा।
ऊ त्यहाँ बसेर बियर खानुपर्छ।
आइयो।
घन्टीको अघि होइन।
हामी त ढिलो गरियो यार।
हेलो साथी, how are you? नमस्कार नमस्कार नमस्कार। के छ? हाम्रो यहाँको हिरो उयो है।
बधाई छ यार तपाईँलाई।
यत्रो।
ल धन्यवाद।
सन्चो राम्रै हुनुहुन्छ।
ल रानकमा आइयो। यो चाहिँ हाम्रो बस्ने कोठा हो, उता माथिहरू कोठाहरू हुन्छ। अनि मेरो चाहिँ आँखा खतम भयो हे फिभरले, हे फिभरको प्रब्लम है। इन्जेक्सन हालेको नि इन्जेक्सनले नि काम गरेन यसपालि जस्तो लाग्यो। इन्जेक्सन हालेको एक महिना भइसक्यो, यस्तो हुन्छ आँखा। यसलाई भन्छ हे फिभर भनेर। हे फिभर भन्ने चिज चाहिँ दुश्मनलाई नै नलागोस्। अनि यो देशमा चाहिँ दुश्मन होइन बेस्ट फ्रेन्डलाई नै लाग्छ। मेरो बुढीलाई पनि छ, मलाई चाहिँ आँखा त बर्बाद बनायो। ऊ त्यहाँ गएर अहिले वाइन साइन खानुपर्छ, म भिडियो बनाउँला हेरौँ। अब सामानहरू झिक्ने नि त केटा। Right. Cheers, guys. Cheers. Hey. Rona. के रे?
Ronak ब्यारेक्समा रोनक आयो।
How do you say this place called?
Rannoch Barracks.
Ronak Barracks. You have to say like this. Ronak Barracks. Don't say Ronak Barracks. Okay? How do you say it again?
Rannoch Barracks.
Ronak Barracks. कसरी रे?
Ronak Barrack.
कसरी रे?
Ronak Barrack.
भएन भएन भएन। कसरी रे?
Ronak Barrack.
Ronak Barrack.
Ronak Barrack.
है? Cheers guys. Thank you very much. ल सेफ, आजको मेनुको बारेमा भनिदिउँ ल, भनौँ त।
हजुर, अब यो हरिण फ्रेस हरिण हो। फ्रेस हरिणलाई चाहिँ काटेको देखाउनु नमिल्ने
त्यो त मिल्दैन मिल्दैन, त्यो हाम्रो प्राइभेट कुरा हो।
उता हालियो। अनि भर्खरै कहाँको हन्टर कहाँको उता
हन्टर त बाहिर अलिक भनेर आएको मैले।
अनि यता लगेर फेरि काली जाने है हामी चान्स
काटेर रेडी गरिसक्यो।
ल यता फ्रेस काली यहाँ अघि भर्खरै छर्रा हानेर ल्याएको यो चाहिँ होइन। अनि यताबाट चाहिँ यो कुकरमा काली जान्छ।
मसला अब रेडी।
यो चाहिँ अब हरिण हो, अघि भर्खर ल्याएको, यो पनि फ्रेस। अब त्यो जिउँदो र काटेको देखाउनु भएन।
भात पाक्दैछ कुकरमा।
नेपाली जानु भातेहरूलाई भात नभए हुँदैन अरे। अब के गर्नु, मैले के गर्नु सक्दिनँ।
नेपाली भन्ने
अनि त्यसो भने के मलाई के भन्ने नि, चाइनिज चाइनिजै भात खान्छ होला है?
अब खान्छ नि।
म कहाँको परेको थिएँ नि भातै नखाने।
यो कहाँ न कहाँको के को के छ खै थाहै छैन, शङ्कास्पद छ यार।
म कहाँको परेर भात नखाने, 22-25 वर्ष भइसक्यो भात नखाएको। बाँचिरहेको छ त, शरीर पनि ठिकै छ त,
घरबार पनि चलेकै छ, हेल्दी पनि छु, बाइक लिएर हिँडेकै छु।
घरबार पनि चलेकै छ, अन्त है त्यसो भन्दै गर्दाखेरि जसले जे गरे नि हुँदो रहेछ भन्ने कुरा बुझ्यो।
भनेपछि होइन, भात त खानुपर्छ।
म त खान्न क्या।
होइन, यहाँ आएर पनि तपाईँको उसको के अरे काली झोल चाहिँ भात नखाएर कहाँ गएर खाने र?
काली झोल। यो चाहिँ हाम्रा जनताहरू, हाम्रो जजको wife, sorry what's your name? Ann. And that's George. Nice, nice. Is near the drinks होइन अलवेज। अब हाम्रो भित्र हरिण कालिज पाक्दैछ, वाइनहरू व्यवस्था भइसक्यो। अब ऊ त्यो मेरो फेभरेट ठाउँमा गएर चट्ट दिने। जनताहरू आफ्नो आफ्नो पारामा हिँड्दैछन्। हेर गलकोटको डाँडामा हिँडेको सम्झेर एउटाले।
धरमको खोला माछा मारेको
हाम्रो जज चाहिँ, George remind me my brother Kyle. I got brother in Nottingham, Kyle, just like you. ल अब यहाँबाट तल यो त भिर त लडिन्छ क्या हो, तर केही छैन, न्यौपाने बेसीमा हुर्किएको हो, नो प्रब्लम। यिनीहरू पो सक्ने हुन् कि होइन सरियाहरू सबै। हँ? ल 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 कहाँ पुगेन? George, George, be careful with this. A nice shot बडी। ठ्याक्कै कार्पेट जस्तो है घाँस त, होइन त कार्पेट घाँसमा यार यस्तो भयो त। हाम्रो आजको महल यो हो। हाम्रो महलको घरबेटी त्यहाँ आइपुग्नु भयो। ठाकुर के लास हो, टाउको टेकेर आउनु पऱ्यो के? पागलजी। ल त्यहाँ बसेर वाइन साइन खाएर आइयो। अब यतातिर गार्डनतिर घुम्न जाने हो भने जाउँ उतातिर जाउँ होइन गार्डनमा। Let's go, let's go guys, come on, जाउँ जाउँ उता हो गार्डनतिर घुमेर आउँ न अब।
ल अब सेकेन्ड लट है हाम्रो।
या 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 या। यो चाहिँ हाम्रो स्लटर हाउस हो। यहाँ चाहिँ हरिण सरिण ल्याएर मारेर यहाँ चाहिँ काट्ने साट्ने गर्ने ठाउँ होइन, त्यो चाहिँ ठाउँ हो। यो चाहिँ हाम्रो पुल हो। पुल भनेको अङ्ग्रेजीको पुल है, फेरि नेपालीको चाहिँ ब्रिज होइन नि फेरि। अब यताको गार्डनमा गयो भने लगभग 1.5-2 घन्टा लाग्छ, हिँडे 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 गर्नुपर्छ। अनि यतापट्टि चाहिँ फेरि त्यो अघिको खोला देखिन्छ। यो चाहिँ हाम्रो साथीको ट्र्याक्टरहरूको स्टोरेज र मेन्टेनेन्स प्लेस हो यो चाहिँ होइन। यहाँ त्यो खोला चाहिँ मनपर्छ मलाई, खोला चाहिँ हेर्नुपर्छ। त्यही भएर त म भन्छु नि साथी हो, दुःख गरौँ, मिहिनेत गरौँ, एउटा मोटरसाइकल किनौँ, चट लाएर मोटरसाइकलले कहाँ कहाँ पुऱ्याउँछ क्या, कहाँ कहाँ पुऱ्याउँछ, यस्तो यस्तो ठाउँ ल्याउँछ होइन। यो चाहिँ म सबैभन्दा अहिलेसम्मको मेरो बेस्ट मोमेन्ट मोटरसाइकलमा चाहिँ म एकचोटि श्रीनगर गएको थिएँ लद्दाख जाँदाखेरि म र वाइफ। ओहो त्यतिखेर चाहिँ मैले आफूलाई आफूलाई छातीमा यसो हात राखेर I am so blessed, I am so proud of myself, म बाइकर हो भनेर फिल आएको थियो कि। अनि यो ठाउँमा आउँदा नि लगभग लगभग त्यही फिल आउँछ कि। यो ठाउँ चाहिँ लगभग कसैले देखेको हुँदैन, यो चाहिँ कम्प्लिटली प्राइभेट ल्यान्ड भएको भएर यो चाहिँ ठाउँ कसैले देखेको हुँदैन। You have to be very lucky person.
यहाँ त गर्छ नि हजुर
कठै भएर गलकोटमा खुर्र दौडिन्थेँ, अहिले पैसा कमाएर धनी भएपछि हिँड्नै गाह्रो भयो क्या।
है।
है तेरि यो जति पनि ल्यान्ड देखेको छ नि, डाँडा काँडा यो खोला रिभरहरू सबै त्यो हाम्रो गोरा साथीको हो है। यहाँ चाहिँ 20,000 एकर्स ल्यान्ड छ। यो यस्तो तिनवटा डाँडा छ, अनि उतातिर लेक छ, तिनवटा लेक छ, अनि यो घरहरू र यस्तो त धेरै धेरै छ। यो घुम्नलाई नै 2 दिन लाग्छ कि खास। हामी चाहिँ वर्षमा एकचोटि दुईचोटि आएर यहाँ बस्ने घुम्ने गरेको चलन छ होइन।
हामी चाहिँ एक दिनमै सिधाइदिने।
हामी चाहिँ एक दिन आधा घन्टा सिधाउनुपर्छ आज, टाइम छैन नि त। यहाँ स्विमिङ खेल्न मेरो रहर छ एकचोटि। ल जाउँ भित्र। गार्डन हो यो चाहिँ, गार्डन हो है। यो चाहिँ टाइममा आयो भने यहाँ स्याउहरू यत्रो ठुल्ठुलो हुन्छ, जे भने त्यही खानु पाइन्छ।
हामी एकचोटि खाइदिन्छु।
खाइयो। यो कुखुरा लोकल यहाँको आफूले पालेको कुखुराहरू हो। यो चाहिँ अब ग्रिन हाउस भइहाल्यो। यहाँ अहिले त्यो टाइम सिजन नभएर हो, सिजनमा त यहाँ त बब्बालै हुन्छ बब्बालै। यो चाहिँ सानो एउटा चौर हो क्या उनीहरूलाई गार्डन क्या फ्यामिलीको। यस्तो त अब कति हो कति त्यो हामीले आँखाले देख्नुभन्दा पनि टाढासम्म छ उनीहरूको। के हो गाईको घन्टी बजाएको जस्तो?
म चाहिँ टोक्छ नि कि जनावरलाई भनेर घन्टी बजाएको मैले।
डिया डिया आउनु लाग्यो क्या डिया।
जनावरलाई पछि टोक्छ नि भनेर किन त म बाउला नि क्या फेरि।
जर्ज के गर्दैछ बौलाले?
No, don't.
त्यो चक्लेट छ यो एकदम राइट टाइममा।
यहाँबाट जाउँ, म यसो देखाउँछु है त। यहाँ चाहिँ मृग हन्टिङको लागि चाहिँ सुटिङको लागि ट्रायल हुन्छ यहाँ चाहिँ होइन। यस्तो यस्तो छ क्वाड बाइकहरू, लकहरू। ल उसो हाम्रो लामाको जिम पनि काठै काठको माझमा रहेछ होइन।
मेरो पर्सनल जिम यहाँ छ, यो यहाँ सिधै भने यहाँ आहो यो टायरमा चाहिँ ट्रेनिङ।
आउने ठोक्ने मात्रै त होइन। म चाहिँ करातेको सितोरियो करातेको ब्ल्याक बेल्ट मात्र हो, केही डन छैन होइन। मेरो साथी चाहिँ 6 डन टाइकोन्डो होइन त।
Great, yes.
हामी घुम्दैछौँ यहाँ, हेर्दैछौँ के के हुन्छ। George, show them how you teach people to shoot the हरिण। हरिण ए के अरे deer, deer, oh my deer.
Oh my dear, you shoot
यो चाहिँ कम्प्लिटली प्रोफेसनल ठाउँ हो, यो कमर्सियल ठाउँ हो यो होइन। यहाँ मान्छेलाई राख्छ, यहाँ गन हुन्छ, प्रपर गन हुन्छ। ऊ त्यो रातो देखाएको छ नि भिडियोमा, म जुम गर्छु त, जुम गर्छु त। हो त्यो डियरलाई चाहिँ झ्याम झ्याम हान्न सक्नुपर्छ। अनि यिनीहरूले प्र्याक्टिस गराएपछि अनि डियर हान्न गएको त्यसको पैसा चाहिँ 500 पाउन्ड लाग्छ एउटा डियर हानेको। अनि उनीहरूले यसरी ट्रेनिङ गराउँछ कि there is no miss, बबाल हुन्छ। यो चाहिँ हन्टिङको लागि ट्रेनिङ गर्ने साइट भयो। ऊ त्यहाँ खोला छ, मलाई अर्को मनपर्ने साइट हो त्यो। अनि यो जङ्गल त्यहाँ छ नि पछाडि, यो जङ्गल त्यो डाँडामा 1200वटा हरिणहरू छ। यिनीहरूको सबै प्राइभेट हो क्या यो चाहिँ। यो सबै देखेको सबै यिनीहरू प्राइभेट।
Almost 9 years coming time.
अर्काको हेरेर के नि लङ्कामा सुन्छ कान मेरो बुझ्छ है। गलगोटा दौडे सम्झे घर दौड्नु न, के पैसा कमाउँदै हिँड्नु नसक्ने अहिले। What is this?
यो बुङ्गामा
इङ्ल्यान्डमा स्कटल्यान्डमा 8-10वटा घर भए अब हिँड्न गाह्रो बाङ्गिँदै खर्र हिँड्नु पऱ्यो नि। भाउजूलाई पनि त्यही हो प्रब्लम।
कपडा नलागेर मात्रै कपडा लगाएको लाज हो नि यार, कति बोलेको बोल्न नि।
पैसा कमाएपछि मान्छे हिँड्न सक्दो रहेछ नि त। हेर त्यहाँ
मलाई भनेको
बिजनेसम्यान हिँड्यो हेर त्यहाँ गलकोट सम्झिनु परेन
अब जुत्ता खोलेर हिँड्नु भने लगाइदिनु खाली खुट्टा हिँडेको।
किन? त्यसलाई भन्छ पैसा कमाएको चेस ब्रो।
हो
यो चाहिँ पैसा कमाइ हिँड्यो है भाइ त। के रे दाइ?
बिर्स्यो भनेको बिर्सेको छैन भन्नु भनेको मैले आफूलाई भुलेको छैन है, मैले हिजो अति बिर्सेको छैन भनेको।
त्यही भएर जुत्ता खोले।
अनि जुत्ता खोलेको त कामको होइन,
मैले चाहिँ बिर्सेर जुत्ता लगाएको।
जुत्ता खोलेको इन्जोय गर्न हो क्या त, यो ट्राई गर्नलाई।
एकदम इन्जोयको लागि हो कि
ए पुराना याद
होइन? खाएको बोलाउनु लाग्यो र होइन नि त, इन्जोय गर्नु हो नि। के कुरा गरेको, के कुरा गरेको यार?
किन नि बोलीपछि निमेटिने के हो यो?
सङ्गत सङ्गत
के हो यो? के पारा के पारा
अझ एकछिनपछि के, अझ एकछिनपछि के हुने होला?
सङ्गत।
जेसुकै होस्, म त मोबाइल सोबाइल बन्द गरेर आएको। ल अब चाहिँ घरभित्र आयो, घरमा फोन बज्यो, hello good evening Gorkha kitchen भन्नुपर्छ फोनमा है। सेफ साहब यो हरिण, यो नि हरिण छोरा हो कि भुटो हो यो?
हरिणको सैला भुटा भन्ने
उदाहरण भयो, happy birthday to you.
अब let's have a romantic night है।
Opening ceremony.
अब हाम्रो पालो के आयो?
अब चाहिँ यता
ग्लेनलिभेट सिङ्गल मल्ट बादा ग्लास त स्ट्यान्डर्ड छ त सोल्टी।
सिङ्गल
हो let's have this. हरिण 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 हरिण।
पानी
अब यो हार हेर्छु। अब तपाईँहरूले त भिडियोमा स्वाद पाउनुहुन्न, म भनिदिन्छु है। कस्तो?
Very good.
See?
Very good.
Anyway guys, Gampai.
कम्पे
Cheers, brothers. अब त्यसो भने खाइदिनै पऱ्यो, फेरि नखाएर हुँदैन के गर्नु। बाहुनको छोरालाई यिनीहरू जाँडो भएर बर्बाद भयो।
यार नुन त चर्को हुँदो रहेछ है, अब धेरै भयो भने त है।
हिरणको भुटुवा आज।
ओइ, हो के?
यस्तो हाम्रो सरकोमा आएर बाह्रसिँगे फोरेर काटेर गोली हानेर।
जज। जजको भनाइ के छ?
He's a shooter.
जजको भनाइ के छ?
What you want to talking about?
You are a murderer. You are a murderer of हरिण.
About the 12 horn.
है।
Look, look, look.
He kill see.
That's good, good, good.
Royal.
क्या मिठो छ क्या। यो भिडियोबाट यो चाख्न दिन पाएँ, क्या दिन्थेँ मैले।
के?
What's up now then?
झोल, झोल।
You off?
I'm off now.
Oh, you.
Fantastic. Thanks for
Oh, cheers.
जोड, जोड।
Cheers, buddy. We'll see you next again, okay?
भोलि सस्ने छोड्ने हिँड्ने फेरि।
ल, जजको गुड नाइट भयो।
उठाऊ, बिदा गरौँ। Thank you भन।
सस्ने अर्को खोज्छ फेरि आउँछ, त्यस्तो हुन्छ फेरि।
George, namaste.
Namaste.
Good evening. See you again. Good night. Okay.
Thank you, George.
Good night, George. We'll see you back in Nottingham, okay? ल, अब हाम्रो कालिजको पालो हो है। हरिण खाइयो, हरिण सक्यो होइन। अन्त म त यो है, मेरो प्लेट यो है, बाई the way मेरो प्लेट। नेपालीको एउटा गीत छ नि, भात माराले भातै मार्यो।
मासु माराले सबै चौटै मार्यो।
बनमाराले होइन?
होइन नि। हाम्रो बसाइ चाहिँ यति नै भयो यो ठाउँमा, रनक भन्ने ठाउँमा चाहिँ गजब रमाइलो भयो हिजो साथीभाइसित। अब हाम्रो यात्रा फेरि यहाँबाट एडिनबरा, अनि साथीभाइलाई त्यहाँ छोडेर फेरि म एडिनबराबाट चाहिँ म नटिङम लाग्नुपर्ने हुन्छ। आज नै भन्दाखेरि धेरै लामो माइलेज हुन्छ। भन्दै गर्दा हेर्ने सबैजनालाई thank you very much. अहिलेलाई वर्क हार्ड, जय नेपाल।
यो है, हामी घर।